मन्त्रालयमा आएर मलाई त्यहीँ फर्काइदिनुहोस् भनेर भनेको पनि छैन। उहाँले पहिला जान्न भन्नुभएको थियो होला, मुद्दामा जान्छु भन्नु, जानु तपाईँको अधिकारको कुरो, जानुहोस् भन्यो भने उहाँ मुद्दामा पनि जानुभयो। गएपछि त्यो उहाँले उहाँको फैसलामा आएन, सरुवा नै सदर गरिदियो। त्यस कारण उहाँ चाहिँ जहाँ सरुवा भएको छ त्यहीँ जानुभएको छ, त्यहीँ बस्नुभएको छ। अहिले आएर जोडेर उहिलेका कुरा खुइले भने जस्तै अहिले आएर जोडेर अब मेरो नामसँग मुछेर, मेरो परिवारसँग मुछेर हाम्रो चरित्र हत्या गर्ने र आफ्नो अभिष्ट पुरा गर्ने अभ्यास गरिएको छ। म यहाँहरूलाई विनम्र अनुरोध गर्छु, सही र तथ्यलाई तथ्य नै बताइदिनको निम्ति अनुरोध गर्छु। यहाँहरूले अडियो भिडियो सुन्नुभएको छ, यहाँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। मेरो आवाज, मैले त्यहाँ मागेको कुरो, केही भनेको कुरो, यो गरिदिन्छु भनेको कुरो तपाईँहरूले फेला पार्नु हो भने म जस्तो सुकै सजाय भोग्न पनि तयार छु। यहाँहरूलाई म यो अनुरोध पनि गर्न चाहन्छु, जानकारी पनि गराउन चाहन्छु। तर हल्लाको भरमा कसैको कुरो आउँदैमा हामी मिडियाले तथ्य सत्य दिने कुराहरूलाई ध्यान केन्द्रित गरौँ भन्ने चाहन्छु र केही कुरा भए मसँग जानकारी लिएर गर्न अनुरोध पनि गर्न चाहन्छु।